F1, F5, Control D, Shift F5। के भनेको छ त? स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गर्नुपर्छ होला? गेस गरौँ त यस प्रश्नको सही उत्तर सबैजना। कुन सर्टकट कीको प्रयोग गरिन्छ त? F5 को। माइक्रोसफ्ट पावर पोइन्टमा पहिलो स्लाइडबाट स्लाइड सो सुरु गर्न F5 कीलाई यो मानक सर्टकट हो, यो यसको प्रयोग गर्ने गरिन्छ। धेरैजना झुक्किनुहुन्छ यस्तो प्रश्नमा। पुरै प्रेजेन्टेसन सुरुदेखि देखाउनु छ भने F5 थिच्ने, तर जुन पेजमा हुनुहुन्छ त्यहीँबाट सुरु गर्न चाहिँ सिफ्ट F5, कुन त सिफ्ट F5 चाहिन्छ। अब यो कुरा यस्तो आइसिटीको कुराहरू अब हामीलाई थाहा हुनुपर्ने हुन्छ। अर्को प्रश्नमा अगाडि बढेँ। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय भनिएको छ। सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ कुन निकायको सिफारिसमा? के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। कुन रहेको छ त? सुरक्षा परिषद। संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार सुरक्षा परिषदको सिफारिसमा मात्र साधारण सभाले कुनै सदस्य राष्ट्रलाई निलम्बन गर्न निर्णय लिन सक्छ। अब राष्ट्रसङ्घमा पावरफुल अङ्ग भनेकै सुरक्षा परिषद हो, हैन? त्यसैले सदस्यता हटाउने वा निलम्बन गर्ने जस्तो ठुलो निर्णयमा यसैको के हुन्छ त? सिफारिस अनिवार्य हुन्छ। ल, विद्यालय तहको कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। यसलाई कार्यान्वयनमा ल्याउनका लागि तलको मध्ये कुन दस्तावेजले मार्गनिर्देश गरेको छ भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076, शिक्षाको सोचपत्र 2079, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यस प्रश्नको सही उत्तर गेस गरौँ सबैजना। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले मार्गनिर्देशन गरेको छ। नेपालको विद्यालय शिक्षाको संरचना र पाठ्यक्रमको मुख्य मार्गदर्शक दस्तावेज नै पाठ्यक्रम प्रारूप 2076 हो, हैन? अब कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको कुरा आउँदा जहिले पनि 2076 सालको राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई सम्झिनुहोस्, किनकि यही नै हाम्रो के हो त मुख्य गाइड रहेको छ। ल, किशोर अवस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत रहने र आफ्ना साथीहरूको धारणाप्रति बढी संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी सोच्न थाल्छ भने यसरी परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग सम्बन्धित छ? संज्ञानात्मक विकास सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त, व्यावहारिक सिद्धान्त, मनोसामाजिक विकास सिद्धान्त भनिएको छ। गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर कुन रहेको छ? मनोसामाजिक विकास सिद्धान्त। एरिक्सनको मनोसामाजिक विकास सिद्धान्तले व्यक्ति र समाजबीचको अन्तर्क्रिया र पहिचानको सङ्कटबारे व्याख्या गर्छ। जब हामीहरूले के भन्लान् वा समाज मेरो रोल के होला भनेर सोच्छौँ, त्यो नै मनोसामाजिक कुरा हो। किशोर अवस्थामा यो एकदमै धेरै हुन्छ, हैन? ल, विश्वमा पहिलोपटक कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो? अमेरिका, चीन, रुस, बेलायत। विश्वमा पहिलोपटक कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो? यो रुसले हो गरेको, हैन? कोरोनाको बेला खोप बनाउने होडबाजीमा रुसले बाजी मारेको थियो, हैन? स्पुतनिक भी नाम त सुन्नुभएकै होला, हैन? रुसले गरेको थियो यो। ल, पृथ्वीको भूमध्यरेखीय व्यासको लम्बाइ कति रहेको छ? 12,714 किमी, 12,756 किमी, 22,714 किमी, 12,756 किमी। यो अप्सन बी is correct रहेको छ, 12,756 किमी। पृथ्वी पूर्ण गोलाकार नभई अण्डाकार भएकोले यसको भूमध्य रेखामा व्यास बढी हुन्छ, जुन 12,756 किमी छ। पृथ्वीको बीचको भाग अलि फुलेको छ, त्यसैले भूमध्यरेखीय व्यास ध्रुवीयभन्दा 42 किमीले बढी हुन्छ, हैन? ल, हबलको नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? दूरी बढेसँगै गति बढ्छ, दूरी बढेसँगै गति घट्छ, दूरी बढेसँगै गति स्थिर रहन्छ, दूरी बढ्ने तथा घट्ने प्रक्रियाको कुनै असर हुँदैन भनेको छ। यो के हुन्छ भने दूरी बढेसँगै गति बढ्छ कि। हबलको नियमले भन्छ कि ब्रह्माण्ड फैलिरहेको छ र कुनै ग्यालेक्सी जति टाढा छ त्यो त्यति नै तीव्र गतिमा टाढिँदै जान्छ, हैन? हबलले के पत्ता लगाए भने ग्यालेक्सीहरू हामीबाट टाढा भाग्दैछन्, जति टाढा पुग्छन् तिनीहरूको स्पिड झन बढ्छ भनेको छ, हैन? ल, युरोप महाद्वीपमा पर्ने पर्वत श्रृङ्खला कुन हो? एन्डिज, एटलस, एल्पस, काराकोरम। कुन रहेछ? गेस गरौँ, कुन रहेछ त? एल्पस रहेछ। यो एल्पस पर्वतमाला मध्ये युरोपमा अवस्थित छ र यो युरोपको प्रमुख पर्वत श्रृङ्खला पनि हो, हैन? पर्वत र महादेश झुक्किनु भएन। एन्डिज दक्षिण अमेरिका, एटलस अफ्रिका र एल्पस चाहिँ युरोप, सजिलो छ, हैन, सम्झिनलाई पनि। ल, तल दिएको देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस् भनेको छ। बुर्किना फोसा, यो जोडी नमिल्ने जोडी भनेको छ। हामीलाई प्रश्नले के भनेको छ त? नमिल्ने जोडी भनेको छ, हैन? बुर्किना फासो अबर भोल्टा भनेको छ, Iraq, Mesopotamia, Switzerland, Eswatini, Tanzania, Zaire. भनेपछि यो मिलेको छैन कि। जायर भनेको प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पुरानो नाम हो, तान्जानियाको होइन, हैन? तान्जानियाको होइन यो। अब यहाँ हामीलाई नमिल्ने सोधेको छ, जायर भनेको कङ्गो हो, तान्जानिया होइन, त्यसैले यो जोडी चाहिँ के भन्दा के छ त? गलत छ। ल, तलको मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ। यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्छ। 609 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पर्दछ। 80 मिटरदेखि 1228 किमीसम्मको चौडाइमा फैलिएको छ भनेको छ। अब यो वाक्य पहाडी प्रदेशसँग सम्बन्धित छैन भनिएको छ, हैन? सम्भवतः 68% भन्दा फरक तथ्याङ्कलाई आधार मानिएको हुनसक्छ। के रहेछ? नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ। तलको कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? यो होइन के, हैन? यो होइन। नेपालको भौगोलिक विभाजन पढ्दा हिमाल, पहाड र तराईको प्रतिशतमा धेरै डेटा हुन सक्छन्। अब 68%लाई यहाँ के छ त? एकदम गलत मानिएको छ। यो कुरा पनि पर्छ। अब यो 600 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पर्छ, यो पनि पर्छ, तर यो वाक्य के छ त? गलत छ अरूभन्दा। ल, नेपालको संविधानमा आधारभूत तहको शिक्षाका सम्बन्धमा के व्यवस्था गरिएको छ? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनेछ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुनेछ। आधारभूत तहसम्मको शिक्षा निःशुल्क हुनेछ। आधारभूत तहसम्मको शिक्षा सशुल्क हुनेछ। यो नेपालको संविधान अनुसारको कुरा छ यहाँ, हैन? के रहेछ गेस गरौँ। अप्सन is correct answer रहेको छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनेछ, हैन? नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक हुने भनी स्पष्ट लेखिएको छ। अब संविधानमा दुईवटा शब्द याद गर्नुपर्ने हुन्छ। आधारभूत तह कक्षा 8 सम्म अनिवार्य निःशुल्क, अनि माध्यमिक तह 12 सम्म चाहिँ निःशुल्क मात्र, है। ल, दिएका यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ भनेको छ।
कुन यन्त्रको प्रयोग गरिन्छ? यो गेस गरौँ त यस प्रश्नको सही उत्तर सबैजना। यसले यो फोटोमिटरले यसले प्रकाशको तीव्रता नाप्छ कि यसले, हैन? यसले ग्यासको चाप प्रेसर नाप्छ यसले, हैन? मोनोमिटरले। अब यसले रङको तीव्रता नाप्छ, कलर यो मिटरले, हैन? यसले के गर्दछ भने सूर्यबाट आउने प्रत्यक्ष सौर्य विकिरण जो डाइरेक्ट सोलर रेडिएसन नाप्ने काम गर्छ यसले। पायरहेलिमिटर भनेको छ जुन सूर्यको किरण कति कडा छ भनेर नाप्नु पर्यो भने हामीलाई यो पिआर हेलियोमिटर चाहिन्छ। अब नाम अलि चाहिँ गाह्रो त छ, तर पिआर भनेको तातो वा आगो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ कि, त्यसरी पनि याद गर्न सकिन्छ अगाडिको अक्षरबाट मात्रै पनि। What is the primary function of the central processing unit CPU on a computer system भनेको छ। कम्प्युटर प्रणालीमा सेन्ट्रल प्रोसेसिङ युनिट CPU को मुख्य कार्य के हो भनेको प्रश्नले। मुख्य कार्य के हो, के रहेछ मुख्य कार्य? गेस गरौँ सबैजना। अब यो जुन छ यो हार्ड डिस्क वा एसएसडी स्टोरेजको काम हो कि यसको। अब यो नेटवर्क कार्ड वा मोडेमको काम हो यसले गर्ने भनेको। यसले गर्ने भनेको यो नेटवर्क कार्ड वा होइन, यो मोनिटर डिस्प्लेको काम हो यसले गर्ने भनेको। डिस्प्ले टु डिस्प्ले भनेको छ नि त, इन्फर्मेसन टु the user, होइन। यसले के गर्दो रहेछ भने, यसले के गर्दो रहेछ भने सिपियुलाई कम्प्युटरको मस्तिष्क भनिन्छ, किनकि यसले नै सबै खाले गणना गर्ने र सफ्टवेयरका निर्देशनहरू पालना गर्छ कि। के गर्दो रहेछ त? पालना गर्छ। अब manage and store data permanently भनेको छ नि त, हैन? डाटा स्थायी रूपमा भण्डारण गर्नु भनेको जुन के गर्नु भनेको त स्थायी रूपमा भण्डारण गर्नु। अब प्रोभाइड नेटवर्क कनेक्टिभिटी भनेको छ, नेटवर्क जडान दिनु भनेको हो। अब display information to the user, प्रयोगकर्तालाई जानकारी देखाउनु। Perform calculation and execute instruction भनेको गणना गर्नु र निर्देशन कार्यान्वयन गर्नु भनेको। यहाँले प्रश्नको सही उत्तर थाहा पाइसक्नुभयो। सिपियु भनेको कम्प्युटरको दिमाग हो। दिमागले के गर्छ? हिसाब गर्छ र अर्डर दिन्छ। त्यसैले क्यालकुलेसन र यसलाई चाहिँ सम्झिन सक्नुहुन्छ। कसलाई त? क्यालकुलेसन र कसलाई सम्झिनु पर्यो साथीहरू? इन्स्ट्रक्सनलाई सम्झिनु पर्यो। ल, मूल्याङ्कन प्रक्रियामा विद्यार्थीको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई र सहजता थाहा पाई सहजीकरण गर्न सहज हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ भनेको छ? व्यक्तिगत अभिलेख, घटना वृत्त अभिलेख, वृत्ति मार्ग अभिलेख, सञ्चित अभिलेख। यसलाई के भनिँदो रहेछ त? गेस गरौँ। यसलाई भनिन्छ घटना वृत्त अभिलेख। विद्यार्थीको जीवनमा घटेका विशेष वा महत्त्वपूर्ण घटनाहरूको विवरण राखिने अभिलेखलाई घटना वृत्त अभिलेख भनिन्छ। कुनै विद्यार्थीले कक्षामा अनौठो व्यवहार गर्यो वा कुनै ठुलो प्रगति गर्यो भने त्यसलाई टिपोट गरिन्छ। त्यही नै के हो त? घटना वृत्त अभिलेख हो। ल, शिक्षा नियमावली 2059 संशोधन सहितले प्राथमिक विद्यालयमा महिला शिक्षकको पद रहने व्यवस्था गरे अनुसार तल दिएका मध्ये कुन विकल्प सही हो? 7 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 3 जना महिला शिक्षक, 3 जनासम्म शिक्षक दरबन्दी भएको कक्षामा 1 जना महिला शिक्षक, 7 जनाभन्दा बढी शिक्षक दरबन्दी भए कम्तीमा 4 जना महिला शिक्षक, 5 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 2 जना महिला शिक्षक भनेको छ। के रहेछ?
गेस गर्नुभयो? कुन विकल्प सही रहेको छ भने 3 जनासम्म शिक्षक दरबन्दी भएको कक्षामा एकजना महिला शिक्षक। नियमावलीले प्राथमिक तहमा कम्तीमा एकजना महिला शिक्षक हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ, जहाँ 3 जनासम्मको दरबन्दी रहेको छ हैन। महिला शिक्षकको दरबन्दी सम्झिन सजिलो छ, 3 सम्म भए एकजना, 7 सम्म भए दुईजना र 7 भन्दा माथि भए कति त 3 जना महिला शिक्षक हुनुपर्छ। ल, 1-3 किलोग्रामको 3-4 भाग बराबर कति ग्राम हुन्छ? 250 ग्राम, 200 ग्राम, 500 ग्राम, 450 ग्राम कति हुँदो रहेछ हैन? कति हुँदो रहेछ? 250 ग्राम हुँदो रहेछ कि। 1 किलो बराबर 1000 ग्राम हैन, 1 किलोग्राम बराबर 1000 ग्राम। अब 1 3 र 3 4 इक्वल टु 1000 किलो, 1000 ग्रामको 1 4 भनेको 250 ग्राम हो कि हैन। पहिलो भिन्नले दोस्रोलाई गुण गर्नुहोस्, पहिलो भिन्नले दोस्रोलाई गुण गर्ने, 1 र 3 र 3 र 4 को गुण गर्ने, 3 काटिन्छ बाँकी रहन्छ 1 4। अब 1000 ग्रामलाई 4ले भाग गर्दा 250 आइहाल्छ नि। अब गणित चाहिँ जटिल छैन, तर केवल तरिका बुझ्नुपर्ने हुन्छ यसमा। ल, which one will replace the question mark भनेको छ कि, रिप्लेस the question mark कतिले हेर्नुभयो प्रश्न? Which one replace the question mark भनेको छ, प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प आउँछ? यसलाई यसरी हेरौँ साथीहरू, टेबल हो यो है साथीहरू, टेबल। यो के हो त? टेबल हो यो है। अब यो C2 C4 E6 भनेको छ, यो टेबल सम्झिनु होला। अनि वाट दिएको छ, यो I5 रहेको छ तल। अब सङ्ख्याको तर्क तेस्रो कोठाको सङ्ख्या अघिल्ला दुईको योग हो, 3 + 5 = 8। अक्षरको तर्क ठाडो, यो भर्टिकल रूपमा हेर्दा A1 देखि J7 G7 सम्म +6 को फरक छ। त्यसैले C3 देखि K11 सम्म 8 को फरक छ हैन। त्यसैले कति त K8 हुँदो रहेछ यहाँ हैन। बिचको लाइनमा 3 र 5 जोड्दा 8 हुन्छ। अब 8 भएको एउटै अप्सन डी छ, त्यसैले अक्षर चेक नगरी पनि सिधै टिक लगाउन सकिन्छ। ल, सामान्यीकरण गर्न सिकिने सिद्धान्तको विकास गर्ने कुन अनुसन्धान सबैभन्दा बढी उपयुक्त हुन्छ? प्रायोगिक अनुसन्धान, आधारभूत अनुसन्धान, घटना अध्ययन, कार्यमूलक अनुसन्धान हैन। आधारभूत अनुसन्धान बेसिक रिसर्चको मुख्य उद्देश्य नै नयाँ ज्ञानको खोजी र सिद्धान्त प्रतिपादन गर्नु हो, जसलाई व्यापक रूपमा लागू गर्न सकिन्छ। कुनलाई त? आधारभूत अनुसन्धानलाई है। सिद्धान्त बनाउने र सबैतिर लागू हुने खालको रिसर्च भनेकै आधारभूत वा मौलिक अनुसन्धान हो। यसले किन र कसरी को उत्तर खोज्छ। ल, तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस् भनेको छ। मकै, फाफर, तोरी, गहुँ। तोरी, मकै, फाफर, गहुँ भनिएको छ। मकै, फाफर र गहुँ खाद्यान्न बाली हुन् भने तोरी तेलहन बाली हुन् हैन, अन्यभन्दा तोरी। अब के छ, यो तेलतिरको भयो, अरू अब छुट्टै भयो नि त हैन। कुन चाहिँ अलि छुट्टै छ भन्दा मकै, फापर र गहुँको रोटी वा खोले खाइन्छ, तर तोरीको त तेल पेलिन्छ नि, त्यसैले फरक छ भनेको। एउटै घनाकार वस्तुको सबै सतहमा रङ लगाएर 27वटा उत्तरै साइजका घनाकार टुक्रा बनाउँदा 3वटा सतहमा रङ लागेका घनाकार टुक्राहरू कतिवटा हुन्छन् भनेको छ। 1वटा, 4वटा, 8वटा, 12वटा, कतिवटा हुन्छ होला यहाँ? अब एउटा घनाकार वस्तुको सबै सतहमा रङ लगाएर 27वटा मात्रै, 27वटा उत्तरै साइजका घनाकार टुक्रा बनाउँदा 3वटा साइजमा 3वटा सतहमा रङ लागेका घनाकार टुक्राहरू कतिवटा हुन्छन् भनेको छ।
अब यहाँ 8वटा हुन्छ हैन। कुनै पनि ठुलो घनलाई जतिसुकै टुक्रा पारे पनि कुनामा रहेका टुक्राहरूको मात्र 3वटा सतहमा रङ लागेका हुन्छ। एउटा घनमा जम्मा 8वटा कुना हुन्छन् एउटा घनमा हैन। यसमा केही छ त? छैन। ल, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ भनेको छ? श्रमको सम्मान तथा उद्यमशीलता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरण, सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास, जनताको सर्वोत्तम हित र समुन्नति भनेको छ। के गेस गर्नुभयो यस प्रश्नको सही उत्तर? सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास। नेपालको संविधानले 3 खम्बे अर्थनीति सार्वजनिक, निजी र सहकारीलाई आर्थिक विकासको मेरुदण्ड मानेको छ। अब नेपालको अर्थतन्त्र 3वटा खम्बामा अडिग छ, सहकारी र निजी र सहकारी। यो सरकारी, निजी र सहकारी भनेको संविधानले यसैलाई आर्थिक उद्देश्यमा राखेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 15औं योजनाले राखेको सोच, लक्ष्य, उद्देश्य र रणनीतिमध्ये कुन रूपमा अङ्गीकार गरिएको छ भनेको छ। सोच, उद्देश्य, रणनीति, लक्ष्य हैन। 15औं योजनाको मुख्य लक्ष्य नै सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्नु हो हैन। त्यसैले option D is correct answer रहेको छ, लक्ष्य। योजना पढ्दा सोच र लक्ष्यमा नझुकिनुहोस्। सुशासन र न्याय सधैँ के हुन्छ त? हाम्रो लक्ष्य हुन्छ। नेपालले आफ्नै वैदेशिक आयात बढाउन र विप्रेषण आप्रवाहको निर्भरता कम गर्न तलको मध्ये कुन रणनीति अङ्गीकार गर्दा सबैभन्दा उपयुक्त हुन सक्छ भनेको छ। घरेलु बजारमा उत्पादन वृद्धि गर्ने, वैदेशिक सहायतामा निर्भरता बढाउनु, कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धन गर्नु, सबै क्षेत्रमा आयात बढाउनु भनेको छ हैन। अब कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धन गर्नु नै हो। नेपाल कृषि प्रधान देश भएकाले स्वदेशी उत्पादन बढाएर निर्यात गर्दा नै वैदेशिक मुद्रा आर्जन हुन र बाहिरको भर पर्नु पर्दैन। ल, देखाएको मध्ये कुन दिगो विकासको लक्ष्यहरू अन्तर्गत पर्दैन भनेको छ। देशभित्र तथा देशबीचहरूको असमानता घटाउने, दिगो उत्पादन र उपभोगको ढाँचाहरू सुनिश्चित गर्ने, सहर र मानव बस्तीलाई समावेशी, सुरक्षित, उत्थानशील र दिगो बनाउने, अति कम विकसित देशबाट स्तरोन्नति गर्ने भनेको छ। अब भनेपछि यो अति कम विकसित देशबाट स्तरोन्नति गर्ने हैन। दिगो विकासका 17वटा लक्ष्यहरूमा गरिबी निवारण, शिक्षा, स्वास्थ्य आदि छन्, तर स्तरोन्नति नेपालको राष्ट्रिय लक्ष्य हो, विश्वव्यापी एसडिजी लक्ष्य होइन हैन। एसडिजीका 17वटा लक्ष्य कण्ठ पार्नै पर्ने हुन्छ। देशको स्तरोन्नति गर्ने कुरा नेपालको आफ्नै योजना हो, यो 17वटा विश्वव्यापी लक्ष्यभित्र पर्दैन। ल, नेपालको राष्ट्रिय बजेटमा जलवायु सङ्केत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको छ भनेको छ। 2068 69, 2070 71, 2072 73 हैन, 2067 68। यो वातावरण जोगाउन बजेटमा कहाँ कति पैसा गयो भनेर हिसाब राख्ने काम 2069 सालदेखि सुरु भएको। यो मिति अलि बढी महत्त्वपूर्ण छ हैन। के रहेछ त? के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर? Option A is correct answer रहेको छ, अब 2068 69। यो